फागुन 10 गतेभित्र यी दुई राशीलाई आकस्मिक धनलाभ हुँदैछ। तीन राशीलाई श्रीवृद्धि, दुई राशी होशियार, यी काम गर्दै नगर्नुहोला। विक्रम सम्वतको 2081 साल फागुन 4 गते आइतबारदेखि फागुन 10 गते शनिबारसम्म यानि कि इस्वी सम्वतको सन् 2025 को फेब्रुअरी 16 देखि 22 तारिकसम्मको समय कुन राशिका जातकका लागि कस्तो रहनेवाला छ त? कस्ता प्रकारका उतार चढावहरू कुन राशिको जीवनमा आउनेवाला छ त? कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, शुभ समयमा कुन राशिले के नगर्ने, अशुभ समयमा कुन राशिले के नगर्ने, 12 राशिको साप्ताहिक भविष्य फल बोकेर आएको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्। राधे राधे। आउनुहोस्, पहिले यो साताको शुभारम्भमा ग्रहको स्थिति के छ त्यो जानौँ, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो समय चल्दैछ, कस्तो फल प्राप्त हुनेवाला छ त्यो कुरा गरौँला। यो साताको शुभारम्भमा वृष राशिमा हुनुहुन्छ देवगुरु बृहस्पति। बृहस्पति विराजमान हुनुहुन्छ वृष राशिमा। मिथुन राशिमा मंगल बसेका छन्, कन्या राशिमा चन्द्रमा र केतु बसेका छन्, कुम्भ राशिमा सूर्य, शनि र बुध विराजमान छन् भने मीन राशिमा राहु र शुक्र बसेको अवस्था छ। यो त भयो गोचरमा ग्रहको स्थिति। अब कुरा गरौँ यो साताको तपाईको राशिफल। पहिलो राशि मेष राशि। मेष राशिको यो साता कसरी बित्नेवाला छ त? मेष राशिका लागि यो साता तपाईको स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। खानपानमा विशेष ख्याल राख्नुपर्ने समय छ। तपाईको व्यवस्थापनको क्षमता, व्यवस्थापकीय पक्ष तपाईको सबल हुने देखिन्छ। व्यवस्थापनको क्षमतामा वृद्धि भएर जानेछ यो साता। यदि तपाई महत्त्वपूर्ण काम, निर्णय, फैसला आदि गर्नु छ भने मङ्गलबार र बुधबार गर्नुलाई यो साता तपाईलाई यी दुईवटा दिनहरू बढी अनुकूल देखिन्छ। यात्राबाट तपाईका लागि लाभको योग देखिन्छ यो साता भने जागिर, नोकरी, कामकाज, मजदुरी, खेती किसानीका लागि समय अनुकूल नै छ। व्यापारमा यो साता तपाईले ठुलो कुनै रिस्क नउठाउनुहोला, यो सल्लाह तपाईलाई भयो भने। यदि तपाईलाई यो साता घर परिवारको राय सल्लाहमा काम गर्न सक्नुभयो भने तपाईलाई अझ उत्तम हुनेछ समय। शुभ रङ हल्का रातो हुन आउँछ। नियमित हनुमान चालिसा पाठ गर्न नभुल्नुहोला। तपाईले यति काम गर्न सक्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र मीन राशिमा राहुका साथमा रहेर युक्ति गरेका छन्। तपाईले आफ्नो करियरमा अगाडि बढ्ने अवसरहरू यो साता प्राप्त गर्नुहुनेछ। आफ्नो मेहनतलाई सही ठाउँमा प्रयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। कतै तपाईले गरेको मेहनत गलत ठाउँमा त गइरहेको छैन, होसियार रहनुहोला यो साता। आफ्नो लक्ष्य र उद्देश्यबाट बाहिर नजानुहोला, नभड्किनुहोला, पुरा पुरा मेहनत जारी राख्नुहोस्। अन्जान व्यक्तिको भरोसा गर्नाले दुःख पाइन सकिन्छ, सतर्क रहनुहोला। तपाईको खर्च बढेर जान सक्छ, खर्च कन्ट्रोल गर्नुहोला। यो साता बिहिबार र शुक्रबारको दिन तपाईको अनुकूलमा देखिन्छ। तपाईले आफ्नो स्वास्थ्य र खानपानमा उच्च सावधानी अपनाउनुहोला। तपाईले नियमित केसरी रङको प्रयोग तथा नियमित भगवान शङ्करलाई एक लोटा जल चढाउँदै गर्नुहोस्। भगवान शङ्करको कृपा र अनुकम्पाले तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव वृष राशिको कल्याण हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध कुम्भ राशिमा सूर्य र शनिको साथमा रहेर युक्ति गरेको अवस्था छ यति बेला। यो साता तपाईका लागि लाभदायक रहनेछ। तपाईको जागिर, नोकरी, कृषि हैन, त्यसैगरी तपाईको खेती किसानी, मजदुरी आदिमा तपाई अगाडि बढ्ने समय आएको छ। आफ्नो क्षमताको सही प्रयोग गरेर मेहनतमा क्रियाशील रहनुहोला। व्यापार व्यवसायमा पनि अनुकूल समय छ। आफ्नो समयको सही सदुपयोग गर्नुहोला। आफूभन्दा सिनियरसँग दोहोरो सवाल अथवा तपाईले अलिकति जान्ने चाहिँ नभएकै राम्रो होला। यो साता तपाईका लागि बुधबार र शुक्रबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय आदि गर्नु छ भने कि बुधबार कि शुक्रबार गर्नुहोला। विद्यार्थी वर्गका लागि लाभदायक यानि कि प्रगतिदायक समय छ। यो साता लामो दूरीको यात्रा भने तपाईले सकेसम्म नगर्नुहोला। तपाईले नियमित सेतो रङको प्रयोग तथा भगवान श्री गणेशको आरती आराधना गर्नुभयो भने अवश्यमेव तपाईको कल्याण हुनेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता आफ्नो कामकाजमा उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ है। जागिरदारे मित्रहरू आफ्नो काममा फोकस हुनुहोस्। दोस्रो व्यक्तिको बारेमा व्यर्थको टीका टिप्पणी र बहसमा नअल्झिनु नै तपाईका लागि बुद्धिमानी हुनेछ। यो तपाईलाई सल्लाह हो। व्यापार व्यवसायमा खर्च बढेर जान सक्छ, अलिकति सावधान रहनुहोला। लामो दूरीको यात्रामा ननिस्कनुहोला। मनमा नकारात्मक विचारहरू बढेर जान सक्छ। आफ्ना कुराहरू गुम्साएर नराख्नुहोस्। परिवारलाई सेयर गर्ने बानी बसाल्नुहोस्। आफूलाई सकारात्मक राख्ने प्रयास भरमग्दुर गरिराख्नुहोस्। घर परिवारको राय सल्लाहमा अगाडि बढ्नु तपाईका लागि बुद्धिमानी हुनेछ। सोमबार र बिहिबार यो साता बढी अनुकूल मानिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय आदि गर्न तपाईले यो साता सोमबार र बिहिबार प्रयोग गर्न सक्नुहुन्छ। नियमित तपाईले सप्ताहभर क्रिम कलरको प्रयोग तथा भगवान शिवको मन्दिरमा गएर जलमा गङ्गा जल मिसाएर अर्पण गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ, अवश्यमेव तपाईको कल्याण हुनेछ। अब अर्को राशिको पालो, यानि कि अबको पालोमा सिंह राशि। सिंह राशिका स्वामी सूर्य कुम्भ राशिमा शनि र बुधको साथमा रहेर युक्ति गरेको अवस्था छ। यति बेला तपाई आफूभन्दा सानासँग व्यर्थको टकराव, व्यर्थको विवाद, व्यर्थको किचलो गरेर आफ्नो समय खर्च बर्बाद नगर्नुहोला है। तपाईलाई यो सप्ताह विशेष गरी धैर्यता र संयमताका साथ आफ्नो काममा फोकस हुनु तपाईलाई सल्लाह छ हैन। समय अनुकूल छ, तपाई आफ्नो काममा सचेत भएर अगाडि बढ्नुहोला, मेहनत पुरा पुरा गर्नुहोला, मान प्रतिष्ठा गिर्ने कुनै पनि काम नगर्नुहोला। व्यापार व्यवसायमा पनि सफलता नै देखिन्छ, आर्थिक स्थिति मजबुत भएर जाने नै देखिन्छ। ठुला बडाको सल्लाहमा तपाई अगाडि बढेको राम्रो होला। तपाईलाई यो साता सोमबार र बिहिबार ज्यादा अनुकूल मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नका लागि कि सोमबार कि बिहिबार गर्न सक्नुहुन्छ। यो साता लाभदायक यात्राको योग पनि छ। भ्रमण, टुर अथवा कुनै लामो दूरीको यात्रा गर्न तपाईको इच्छा छ भने यो साता तपाईका लागि अनुकूल समय छ। नियमित रूपमा केसरी रङको प्रयोग तथा नियमित सूर्यलाई अर्घ दिने र हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। पालो कन्या राशिको। कन्या राशिका स्वामी बुध कुम्भ राशिमा सूर्य र शनिका साथमा रहेर युक्ति गरेको अवस्था छ। यति बेला तपाईका लागि यो समयमा तपाईले गर्ने कामकाज, नोकरी, जागिर, खेती, किसानी, मजदुरी आदिमा लाभ प्राप्त हुने सम्भावना छ। जागिर नोकरीमा उन्नतिकै अवस्था छ। बेरोजगारी मित्रका लागि पनि प्रयास गर्दाखेरि रोजगारी प्राप्त हुने समय आएको देखिन्छ। यति बेला व्यापारमा पनि पुरा मेहनतका साथ काम गर्नुहोस् हैन। स्वभावमा अहंकार बढ्न नदिनुहोस्, धैर्यताका साथ काम गर्नुहोस् भन्ने तपाईलाई सुझाव छ। यो साता तपाईलाई बुधबार र शुक्रबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नका लागि बुधबार र शुक्रबारका दिन गरे राम्रो होला। तपाईले आफ्नो बजेटमा ध्यान दिएर खर्च गर्नुहोला, खर्च बढ्न सक्छ यो साता। आकाशे रङको नियमित प्रयोग तथा भगवान गणेशको नियमित पूजा आराधना प्रार्थना गर्ने गर्नुभयो भने अवश्यमेव तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्य तपाईको कल्याण हुनेछ। पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र राहुका साथमा रहेर मीन राशिमा बसेको अवस्था छ। यति बेला तपाईको लागि यो साता मास मिडिया र इन्टरटेनमेन्टको क्षेत्रमा बढी लाभ देखिन्छ। एउटा कुरा त आफ्नो बाणीको प्रयोगमा भने तपाईले उच्च सावधानी अपनाउनु पर्नेछ। सन्तुलित बाणीको प्रयोगमा जोड दिनुहोला। करियरमा, नोकरी, कामकाज, पेसा, जागिर, खेती, किसानी, मजदुरी आदिमा सक्रिय व्यक्तिको समय है जति तपाईका लागि यी क्षेत्रहरूमा सक्रिय व्यक्तिहरूले आफ्नो समयमा आफ्नो कामको बेला जति कम बोल्यो त्यो तपाईलाई त्यति लाभ प्राप्त हुनेछ। व्यापारमा पनि अनुकूल समय छ, खर्च भने बढेर जान सक्छ। खर्च कन्ट्रोलमा तपाईले ध्यान दिनुहोला। तपाईलाई आकस्मिक धनलाभको योग देखिन्छ। यो समयमा आकस्मिक धनलाभ हुन सक्छ। आफूलाई जति सक्दो सकारात्मक राख्नुहोला, ईश्वरको आराधनामा मन लगाउनुहोला। क्रिम कलरको प्रयोग तथा माता दुर्गाको आरती आराधना नियमित गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल मिथुन राशिमा विराजमान हुनुहुन्छ। यति बेला तपाईलाई यो साता भाग्यको पुरा पुरा सपोर्ट प्राप्त छ। यो समयमा कति पनि अल्छी नगर्नुहोला है। खास गरी जागिर नोकरीमा सक्रिय व्यक्तिका लागि मजबुत स्थिति रहनेवाला देखिन्छ यो साता। व्यापार व्यवसायमा सक्रिय मित्रका लागि पनि जति एक्टिभ रहन सक्यो त्यति लाभ प्राप्त हुने देखिन्छ। तपाईले आफ्नो घर परिवारका कुरा सुन्नुहोस्, घर परिवारलाई समय दिनुहोस्, तपाईलाई राम्रै होला। तपाईले मंगलबार र बिहिबार बढी अनुकूल देखिन्छ यो साता। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नका लागि यी दुईवटा दिनहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईले सप्ताहभर पहेँलो रङको प्रयोग तथा हनुमानको आरती आराधना नियमित रूपमा गर्ने गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। पालो अब धनु राशिको। धनु राशिका स्वामी बृहस्पति वृष राशिमा विराजमान हुनुहुन्छ। तपाईका लागि यो साता शिक्षा र सन्तानबाट विशेष लाभ प्राप्त हुने प्रबल सम्भावना छ। शैक्षिक क्षेत्रसँग जोडिएका व्यक्तिहरूले विशेष लाभ हासिल गर्ने र सन्तानबाट सुख र खुसीको अनुभूति गर्ने समय छ यो समय हैन। तपाईले जे काम गरिरहनु भएको छ त्यहाँ आलस्यता बढ्न सक्छ। आलस्यता त्यागेर काम कर्ममा कटिबद्ध रहनुहोला। करियरमा नराम्रो समय होइन। नोकरी, जागिर, खेती, किसानी, मजदुरी सबैमा आलस्यता त्यागेर अगाडि बढ्न सक्यो भने राम्रै लाभ प्राप्त हुनेछ। व्यापारमा संलग्न व्यक्तिलाई पनि अनुकूल समय छ, राम्रो लाभ प्राप्त हुनेछ। मेहनत चाहिँ गर्नु पर्यो, आलस्यता चाहिँ त्याग्नु पर्यो। यो साता तपाईलाई बिहिबार ज्यादा अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नका लागि केसरी रङको प्रयोग तथा भगवान श्रीहरि विष्णुको नियमित आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र दैनिक 108 बार जप्ने गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। तपाईले नियमित रूपमा सूर्यलाई जल चढाउन सकेको पनि राम्रो हुन्छ है। अब पालो मकर राशिको। मकर राशिका स्वामी शनि कुम्भ राशिमा सूर्य र बुधका साथमा रहेर युक्ति गरेको अवस्था छ। यति बेला तपाईलाई यो साता भाग्यको पुरा सपोर्ट प्राप्त हुने देखिन्छ। तपाईको आधा अधुरा रहेका कामहरू नयाँ सिराबाट पुनः प्रयास गर्नुभयो भने पुरा भएर जानेछ। करियरमा जागिरी, नोकरी, किसानी, मजदुरी, खेती चौपाया, पशुपालन आदिमा पनि समय अनुकूलता नै देखिन्छ। खाइपाई आएको जागिर चित्त बुझिरहेको छैन, जागिर बदल्न चाहनु भएको छ हैन, आफूले गरेको कामबाट अनुकूल भइरहेको छैन, भने जस्तो भइरहेको छैन भने पनि यो समयमा काम फेर्न सकिने समय छ। आफ्नो काम सही तरिकाले चाहिँ गर्नु पर्यो है, काममा सही तरिका प्रयोग गर्नु पर्यो हैन। समय तपाईँकै पक्षमा देखिन्छ। व्यापारमा पनि राम्रै लाभको स्थिति अवस्था रहनेछ यो साता। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नका लागि तपाईँले शुक्रबार बढी अनुकूल देखिन्छ। यो साता शुक्रबार तपाईँको पक्षमा छ भने नियमित सेतो रङको प्रयोग गर्ने र भगवान शङ्करलाई एक लोटा जल नियमित रूपमा अर्पण गर्ने गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईँको कल्याण हुनेछ, तपाईँको जय हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनिदेव स्वगृही छन्। कुम्भ राशिमै सूर्य र बुधको साथमा रहेर युक्ति गरेको अवस्था छ। तपाईका लागि यो साता आत्मविश्वास बढेर जानेछ, धनलाभ हुनेछ, रोकेका आधा अधुरा कामहरू पुरा हुनेछन्। करियरमा महत्त्वपूर्ण समय छ। आफ्नो नोकरी, जागिर, कृषि, चौपाया, मजदुरी आदिमा पनि ठुलो निर्णय लिनु छ भने पनि यो सप्ताह अनुकूल देखिन्छ। बिहिबार र शुक्रबार तपाईँलाई अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदिका लागि यो साता तपाईँलाई लाभदायक यात्राको योग पनि देखिन्छ। व्यापारमा पनि स्थिति अनुकूल नै छ, तर कुनै पनि विवादमा सरिक भने नहुनुहोला। नियमित आकाशे रङको प्रयोग तपाईँले गर्नुहोला र ओम नमः शिवायको मन्त्र दैनिक रूपमा जप गर्नुहोला र शुक्रबार निर्धन व्यक्तिलाई भोजन दान गराउन सक्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईँको कल्याण हुनेछ। पालो मीन राशिको। मीन राशिका स्वामी बृहस्पति वृष राशिमा विराजमान हुनुहुन्छ। तपाईको पराक्रम बढेर जानेछ साता, धनको स्थितिमा सुधार भएर जानेछ साता। अघिल्लो साताको तुलनामा यो साता धनको स्थिति सुधारात्मक रहने देखिन्छ। तपाईलाई आकस्मिक धनलाभको समेत सम्भावना रहेको छ साता। आफूलाई जति सक्दो सकारात्मक राख्ने, ईश्वर आराधना गर्ने हैन र सुकर्म गर्ने तर्फ तपाईँ अगाडि बढ्नुहोला। जागिर, नोकरी, कामकाज, खेती किसानी, मजदुरी आदिमा पनि जुन मेहनत गरिरहनु भएको छ त्यसमा थप मेहनत गर्नुपर्ने अवस्था छ। मेहनत खेर जाने छैन, केवल सङ्घर्ष बढाउन जरुरी देखिन्छ। व्यापार उद्योग गर्ने व्यक्तिलाई पनि यो साता नयाँ लगानी, इन्भेस्ट आदि गर्न सकिने समय छ। ध्यान दिनुपर्ने कुरा चाहिँ गैर कानुनी हिसाबले कुनै पनि कुरामा अगाडि नसर्नुहोला, फसिने हैन, झन् ठुलो सङ्कट समस्या आइपर्ने सक्ने सम्भावना देखिन्छ। प्रक्रियागत ढङ्गले अगाडि बढेको सबै कामहरू तपाईँका लागि लाभदायक नै देखिन्छ। यो साता तपाईँका लागि बिहिबार अनुकूल देखिन्छ। लामो दूरीको यात्राबाट पनि तपाईँलाई यो साता लाभ छ। लामो दूरीको यात्रा अथवा तपाईँको कुनै भ्रमण टुरको प्लानहरू अथवा व्यावसायिक कुनै यात्रा गर्न चाहनुहुन्छ भने पनि यो समय तपाईँका लागि यो सप्ताह अनुकूल देखिन्छ भने तपाईँले सप्ताहभर नियमित रूपमा पहेँलो रङको प्रयोग गर्ने र भगवान शिवलाई नियमित एक लोटा जल चढाउने गर्नुभयो भने यो सप्ताह, यो साता तपाईँको समय र सप्ताह पुरा पुरा सुखद रहनेछ। अवश्यमेव मीन राशिको कल्याण हुनेछ। लौ त मेरो प्रिय महोदय, यो साताको साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। अर्को साताको साप्ताहिक राशिफलमा हाम्रो भेट फेरि हुनेछ। अहिले भने तपाईमा सकारात्मक सोचको जागृति भइरहोस्, ईश्वरमा मन लागिरहोस्, तपाईँका कदम कदमहरू सुकर्ममा अघि बढिरहुन्। बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः।